बिहानदेखि यता छाती पोलिरहेछ, नझुकिने गरी प्रेमगीत बोलिरहेछ। त्यसैले त हेर न आज जङ्गलतर्फ मेरा यी दुईवटा खुट्टा डुलिरहेछ भन्दै आज धेरै दिन बाद जङ्गलतर्फ च्याउ खोज्न लाग्यौँ है त। हजुरहरू पनि हेरिदिनु होला र हेरेर साथ दिनुहोला। र पहिला भयो हाम्रो मेरो र एउटा सानो च्याउको भेट। अनि जसरी मैले तिमीलाई कुरेर बसेको थिएँ नि फर्स्ट टाइम भेट्दा, त्यसरी नै कुरेर बसिरहेको रहेछ। यस्तो हेरेको त यहाँ त हेर न मरिसकेको च्याउ पो पाएँ हौ मैले त। ए अब त च्याउै छैन कि क्या हो भनेको त यहाँबाट पनि लुकेर बसेको रहेछ। अनि अर्कोतर्फ त हेरेको अझै च्याउ देखेँ, अझै पाउँछु कि भनेर यस्तो फर्केर हेरेको त अर्कोतर्फ झन् पातमुनि लुकेर बसेको रहेछ तिनवटा च्याउ। अन्त फेरि त्यहाँदेखि त मैले यस्तो हेरेको त्यतातर्फ चाहिँ कोही आएको थिएन होला नि त, जसरी तिमी र म बस्ने गर्छौ नि एकान्तमा त्यसरी नै। अनि अर्कोले पनि मलाई बोलायो, कता बोलाएको भनेको त ढुङ्गाको चेपमा बसेको रहेछ। अनि फेरि अर्कोतर्फ नजिक होला नजिक होला भन्छ, यस्तो माथि हेरेको त यहाँनिर सेतो च्याउ बसिरहेको रहेछ। ए यता पनि रहेछ यता पनि रहेछ भनेर च्याउ हेर्दै थिएँ। त्यस्तै मार्फत मलाई तलबाट आवाज आयो, कान्छी भनेर। र यसो को रहेछिन् भनेको त दिदी पो रहेछिन्। अनि दिदीले भन्नुभयो च्याउ कति पायौ? मैले त अलिअलि भनेर जवाब दिएँ। अनि त्यसपछि च्याउ टिप्नतर्फ लागेँ। अनि फेरि मेरो एक झलक। अन्त हामी चाहिँ यसरी च्याउ टिपिसकेर घरतर्फ लाग्यौँ।
चलो चलो चलो।
ये च्याउ है, च्याउ पका के खाना पड़ेगा।
च्याउ नहीं है, मसरुम है।
वो मसरुम त्यो त इङ्ग्लिसबाट भन्दैन क्या। त्यो पनि
लु हामी गएको है च्याउ खोजेर। अब हामी त।
लड्दै पड्दै।
अनि घरमा आएर च्याउ धुन लागेँ र च्याउ धुँदा धुँदै हजुरहरूलाई एउटा सानो मुक्तक सुनाउन मन लाग्यो र भिडियोको अन्त अन्ततिर आइपुगेको छौँ र एउटा मुक्तक हजुरहरूलाई। सम्झेर आफ्नै उसँगै बोलिहाले, गफ ठानी मनका कुरा खोलिहाले, मुसो हात्ती बनेर निस्कन्छन् के थाहा, उठाउन उसलाई जोखिम मोलिहाले। सिपालु रहेछ सबैसँग ठिक्क पनि हुने, डर्रो त्यो स्वभाव मिठो भन्दै खोलिहाले। नबुझेको रहेछु अझै मैले उसको स्वार्थ, सुनेर उसलाई आफ्नालाई छोडिहाले, आफ्नालाई छोडिहाले भन्दै आजको भिडियो यहीँसम्म सीमित राखौँ र फेरि अर्को भिडियोमा हाम्रो भेटघाट हुनेछ भन्दै आजलाई बिदा लिन चाहे। र अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन नबिर्सिनुहोला।